दायाँ बायाँ हिँड्नु पाउँदैन। अब तिमी हाम्रो बुहारी भयो छोरीबाट, हाम्रो सन्तान हो। दायाँ बायाँ हिँड्यो भने खुट्टामा तिमीलाई मैले पारिदिन्छु।
के औँठी लगाइदेखा यहाँ, औँठी लगाइदेखा,
लाउँछु भन त, म तुको चाहिँ बोलाइहाल्छु। ओके भन त, बैना छोडेको छु क्या, बैना पनि ल्याइदिन्छु।
धेरै कुरा बाँकी छ।
होइन, यस्तो हुन्छ अरे क्या, यो छोराको उयो चाहिँ आमाले लगाइदिँदा नि हुन्छ अरे।
कस्तो हुन्छ भन त? हो त नि, म अनि यस काकी आमा, काकी पनि आमा होइन त? अनि मेरै सन्तान हो, मेरो सन्तान हो।
आमै त हो नि, के को काकी हो र अनि काकी हो र आमा हो।
होइन, यो हुन्छ अरे क्या, सिन्दुर बाहेक सबै लगाइदिन मिल्छ अरे क्या।
अन्त मैले लगाइदिएँ, ल हुन्छ। ल भन, ओके भन। माघ आज 1 गते,
बल्ल पुत्ने भएछ।
सिन्दुर चाहिँ पछि छोराले लगाइदिन्छ, सबै लाएर भित्राउने अनि कोम्बीले तानेर।
कहाँ हुन्छ? केटै चाहिन्छ नि त्यसको लागि त।
आज माघ 1 गते हेर, छिनोफानो गएर।
केटोसँग बिहा गर्ने आमैले औँठी सौठी लाएर हुन्छ त यहाँ?
आमाले पाएको छोरो होइन के?
ए मेरो मम्मीलाई नि, ए मलाई पनि मेरो मम्मीले पाएको, अब मेरो बुढोले अब मेरो उसको बुढोको
होइन कि
बुढो बाहिर छ भने सासूले गरिदिने हो, कुरो छिन्ने हो, कुरो छिन्ने हो, कुरो छिन्ने।
मम्मीले लगाइदिने। ए सासूसँग बिहा गरे जस्तो भएन म। कुरो छुन्ने त उसले।
सिँदुर लगाएपछि मात्रै हुन्छ क्या, सिँदुर त बुढले लगाइदिने हो।
आजकलको जमानामा के फरक छ, केटीले नि सिन्दुर लगाइदिनु मिल्छ।
अनि अर्को कुरा के मैले बुझेको छु भने नि, यो बुढोले सोच ल्याएर बुढोले सिन्दुर नहाली त्यो जेठीले सिन्दुर हाल्यो भने नि हुँदो रहेछ।
त्यो जेठीको हक हो नि त, जेठीको हक हो नि त,
मिल्छ त, जेठीको हक हो, बुढोसँग मतलबै हुँदैन अहिले।
हक हो नि त जेठीको।
होइन, केटो के काम अब नगरौँ बिहा।
ए हाम्रो त बेलले लगाइदिइसकेको छ सिँदुर त, कुरो छैन, सिँदुर बेलले लगाइदिइसकेको छ, औँठी मात्रै मैले लगाइदिने हो।
त्यस्तो कुरा नगर्नु। के अरे म नेवारी हो, छेत्री नि होइन।
अचार यति देऊ न।
सिन्दुर हाम्रो बेलले लगाइदिइसक्यो, मेरो बेल बुढाले।
त्यही भएर औँठी औँठी, ए रोशना औँठी औँठी औँठी।
मलाई धेरै हुन्छ नि भगवान्, मैले तिमीलाई हालिदिएको थिएँ।
होइन, ग्रेभीमै त्यसो थियो।
उसले हेर म चिउरा मलेर खान्थेँ भन्दै होला ग्रेभी देखेर।
को मलाई के अरे भन्न अचम्म छ यो रीतिरिवाज पनि है।
होइन, अचम्म हामी मान्दैन यस्तो।
माघे सङ्क्रान्ति यहाँ हाम्रो छोरी बुहारी लजाएर धुनचक्रे ल हेर नि त नि।
के हो बुहारी हो त्यहाँ, छोरी हो,
आमामामाम, छोरी बुहारी,
छोरी भन्न के हो बुहारी?
बुहारीकै साइनोले जित्छ, अब के गरौँ त? यो पञ्चे बाजा बजाएर ए ओहो रतौली खेल्नु जानुपर्छ।
त्यो बुहारी त
त्यसो भए
सम्झिरहेको छु म, जापान भागिसक्छु कि सम्झिरहेको छु।
तिमी जापान भएकै पनि मन भएपछि त कहाँ जहाँ पुगे पनि मान्छे तानेर आउँछ कि। मन मिल्न पर्यो, भविष्य मिल्न
बुढेसकाल लागिसक्छ
मनभन्दा पनि भाग्यले तुराउनु पर्यो।
पर्यो, भाग्यले त तान्ने हो। तिमी जान्न जान्न भन्दा पनि तिम्रो खुट्टा लटपटाउँदै पुग्छ आफै कुदेर।
ल है,
ए लोकान्ते बस्नु ठिक हो र है हिमानी।
खाने अलुवा
अलुवा के हो अलुवा भनेको चाहिँ फेरि?
यो।
ए त्यसलाई अलुवा पो भन्छ, गन्जी भन्छ होला, गन्जी
यसलाई चक्कर
जन्ती
गन्जी
भन्छ।
जान हामी रेडी छौँ।
गन्जी। ल जो रेडी होइन हामी पूर्वेली सबै रेडी जन्ती जाने।
जन्ती जान रेडी एकदम।
यहाँ कोही कोहीले ओके भन्यो भने त्यो पूर्वमा छ नि एउटा के दिने क्या, केटीले ओके गर भने एउटा बैना दिँदैन, पैसा पैसा बैना दिन्छ हाम्रोतिर होइन,
सुनिदिनु न।
केही
त्यो पनि छोडेको छ। ओके चाहिँ भन्नु पऱ्यो, बैना म भोलि बोकेर आइहाल्छु। माघ पनि,
त्यो दुनियाँ देशको पैसा के काम होला होइन, हाम्रो नेपालको सपिङ गर्नुहुन्छ।
माघ पनि लाग्यो, माघ पनि लाग्यो हेर आजबाट ओके छ, ओके भन।
म मेरो राम्रो देखेको
हिमानी म्यामलाई नि लोकन्डी बसेर उता पुराउनु लिएर गएर धरानमा उसको माला लगाइदिनु पर्छ ल छोकुमाको।
छोकुमाको छोकुमा, हो छोकुमाको माला बनाइदिने।
यो आमा छोकुमाको मालाले त बडा रमाइलो हुन्छ त।
अनि धुपौरोमा उयो हालेर के अरे त्यो धुपौरोमा उयो कोइलो हालेर त्यो उयो सुकाइदिने सुके खोर्सानी।
Thank you.
धुलो खोर्सानी
उनीहरू बस्ने गुन्द्रीको मुनि कोदोको उयो हालेर चिप्लाइदिने।
तोङबामा के मिसाउने अरे? तोङबामा के मिसाउने अरे?
तोङबामा अर्को थर्रा।
भयो।
हाम्रो त्यो फेरि डेन्जर छ नि है, हाम्रोतिर बिहा गरे डेन्जर छ नि।
हाम्रोतिर त खतरा हो नि।
तोङबामा एक क्वार्टर हाल्ने उयो खुख्रीमा मिसाएर दिने हो।
खाँदो रहेछ है
यो त हाम्रो बुहारी दह्रो खाँदैछ खुसीले, माघ लाग्यो भनेर।
खरायोको यो संसार त
अरूलाई चाहिँ राम्रो चाहिँदैन। कस्तो मान्छे छ नि।
हो त्यो
यहाँ नि बाङ्गो बाङ्गो छान्दै दिँदैछन्, तपाईँलाई राम्रो राखिदिनु ला अरे विक्रम सर।
विक्रम सर त्यहाँ मलाई चाहिँ रहेन रहेछ भने तपाईँ
ल ठुला
के
फेरि ऊ
यो यहाँ हेर्नु, यस्तो नम्बर जस्तो सबै।
रोटी पनि बनाए चाहिँ हुन्थ्यो। सेल
यसको तरकारी कति मिठो हुन्छ।
घरधनीको सब्जी मिठो हुन्छ त।
तरकारी।
सब्जी मिठो सेक्सी हेर नि त, मा सेक्सी छ हौ ज्यान त।
मर्छ।
सम्झनाको है मेरो होइन।
भिडियो बनाएर सेक्सी अरे भोट।
यहाँ यिनी कम त सेक्सी छ नि त।
म छैन है, छैन। म त 0 नम्बरमा आउँछ हौ।
अनि जिरो हुने त जिरो। 4 बजे दिउँसो चाहिँ को सुत्छ? जब ओरिएन्टेडको विद्यार्थीहरू सुत्छ। 4 बजे नै यसो लबतन्न यो जोमसोङ जुम्ला हुम्ला गएको जसरी पो बस्छ यसरी। रोशनी म्यामले तल खोजेको खोजेकै हुँदैछन्। रोशनी म्यामले खोजिरहनु भएको छ। 4 बजे दिउँसो को सुत्छन्? ल हेर्नु त यहाँ तन यो
दिदी बहिनीहरू एकजना सर यसो चिया कफी बनाइदिनुहुन्छ कि अलिकति?
जन्ती गएको जस्तै, कसको राई लिम्बूको जन्ती गएर बास बसे जस्तै। ल यहाँ ऊ लु मेन बोस यहाँ हेर, ऊ ल हेर यहाँ।
No Janti, this is a hostel, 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 hostel life.
यो टेकमाया भन्ने यही चाक देखाउने हो।
कसैले चाहिँ यो दाना स्कुलको खोइ।
ए ल हेर हजुर, के हो यो फेरि?
यिनीहरूले हल्लाको हल्लै गर्छन् भाइ मेरो मोबाइल।
अनि किन राखेको दाना चाहिँ? उसिनेर खानालाई? कहिले उसिनेर खाने? मेरो भुँडी त चिया खाएर त मेरो घटे त मर्नु। माया अलिक मुनि सुत्यो जिउ, झ्याप्पै सुत्यो।
मैले त म्यामको
अलिक ठाडो ठाडो, अझै ठाडो, अझै ठाडो।
अस्तिको तालमा त स्लिप खालको कुर्तै डढाइ कहिले कहिले काम गरेर भाइ।
उहाँ काम गरेको ठाउँमा अलि यहाँ यसो बुन्छु यसरी।
तर म्याम अलिकति यो भएकोले गर्दाखेरि केही भन्नु भन्नु लाग्छ ज्यादा।
ल यस्तो हुनुपर्छ क्या, यस्तो धार बसेको हुनुपर्छ है, फेरि बाङ्गी हुन्छ है नभए धार, हो कि होइन? यसरी ए बाङ्गी हालेको छ धारै हो यहाँनिर। मनमाया यहाँनिर धार बाङ्गेको छ, अलिक यस्तो गरेर ल्याऊ ल, च्याप्पसम्म त ल्याऊ त, ल सिधा ल्याऊ, सिधा सिधा सिधा। त्यो जिउ नै मुनि घोप्ट्यो क्या कान्छी। ए गाउँले केस फुलेर ल चिलाउने हौ छ्या।
तर फुलेको देखिँदैन म्याम।
अनि कलर दलपछि कहाँ देख्नु त, छोपेपछि यसलाई।
कलर लाउनुहुन्छ?
अब सरले यो भिडियो बनाएर पठा भन्नुहुन्छ फेरि कुन दिन। अनि
मुसल्ठेनीहरूको धेर कराउँदा कराउँदा सरलाई पनि कराउने बनाइसक्यो कि गर्छन्।
कम त कराउनुहुन्न त प्रभु,
मुसल्टेहरूको त त्यो बानी नै हो कराउने।
कति साह्रो कराउँछ नि तिनीहरू।
बिस्तारै बोल्नै जान्दैन हौ,
तिनीहरू गफ गरेर बसेको पनि झगडा गरे जस्तै गर्छ।
अँ, हामी लप्पा खेल्दा पनि त्यति साह्रो बोल्दैनौँ होला हौ।
बिस्तारै बोल्नै नजाने क्या तिनीहरू त।
होइन, जुनसुकै ठुलो पोस्टमा हुन्।
काटिदिन्छु नि फेरि यो गोजीमा चाहिँ अब म लाउनु जान्दिनँ के।
के गोजीमा, गोजीलाई यसो गर्नु, यसको यहाँ तन्काउनु यसो गरेर, यहाँ नभए यहाँ यसो गर्नु, यहाँ यसरी समाउने चाहिँ त्यो स्टिल झुसले गर्नुपर्छ। यस्तो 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 समाउने चाहिँ स्टिल झुसले गर्नुपर्छ ल।
कस्तो नापेरै बनाऊ।
यता हेर त, सिधा गर भनेको नाप्नु आँटे जस्तो गर्छ।
आर्मी त्यसरी नभएर आर्मीको ड्रेसमा बसेपछि।
अनि यसरी पनि हुन्छ? उफ हेर्न त, के को सेक्युरिटी गर्न जानु आँटेको?